सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्यका साथ भ्रमण वर्षको भव्य उद्घाटन। पर्यटकलाई आकर्षित गर्न सरप्राइज गिफ्टको समेत व्यवस्था। पर्यटन क्षेत्रको विकासका लागि भ्रमण वर्ष महाअभियानको रूपमा अघि बढ्ने राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास। योजनाबद्ध कार्यक्रमहरू ल्याउन नसके सम्भव नहुने तर्फ सचेत। र निर्माण व्यवसायद्वारा सार्वजनिक खरिद नियमावलीको नौ संशोधनको स्वागत। रुग्ण आयोजनाहरू एक वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता। काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने बाचा।
बुबालाई के भएको मामु? केही बोल्नुहोस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना, रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्यका साथ भ्रमण वर्षको भव्य उद्घाटन गरेको छ। सरकारले बुधबार काठमाडौँको दशरथ रंगशालासँगै देशैभर विभिन्न कार्यक्रम गरी भ्रमण वर्ष 2020 को औपचारिक शुभारम्भ गरेको हो। सरकारले भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने र अबको 10 वर्षलाई पर्यटन अभियानका रूपमा अगाडि बढाउने आधार वर्षको रूपमा वर्ष 2020लाई लिएको छ। रंगशालामा भएको भ्रमण वर्षको कार्यक्रमलाई एकताको प्रतीकको रूपमा रहेको दीप प्रज्वलन र भ्रमण वर्षको प्रतीक यति अनावरण गरी राष्ट्रपति विद्यादेवी भण्डारीले औपचारिक शुभारम्भ गर्नुभएको छ।
Is about to light the flame of unity, again signifying each and every Nepali coming together for this grand purpose of Visit Nepal Year 2020. यो कार्य गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई हामी
उद्घाटन कार्यक्रममा विभिन्न सामाजिक सङ्घ संस्था, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतले नेपालको कला संस्कृति झल्किने विभिन्न सांस्कृतिक कार्यक्रमहरूको प्रस्तुति तथा मार्च पास्ट समेत गरेका थिए। समारोहमा भारत, चीन, जमैका र म्यानमार लगायत विभिन्न देशका पर्यटक मन्त्री स्तरीय प्रतिनिधित्वको समेत उपस्थिति रहेको थियो। बुधबार भ्रमण वर्षको अवसर पारी विमानस्थल, सीमानाका तथा मुख्य पर्यटक क्षेत्रमा प्रवेश गर्ने पर्यटकलाई स्वागत गरिएको छ। हरेक प्रदेश तथा स्थानीय तहमा समेत विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। कतिपय स्थानमा पर्यटकलाई आकर्षित गर्न सरप्राइज गिफ्टको समेत तयारी गरेको छ। भ्रमण वर्षलाई लक्षित गरी निजी क्षेत्रले छुट तथा अफर सार्वजनिक गरेका छन्। सन् 2020 अवधिभरि होटल र होमस्टेले छुट सुविधा दिँदैछन्। ट्राभल र टुरमा समेत छुट सुविधा सार्वजनिक गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पर्यटन क्षेत्रको विकासका लागि भ्रमण वर्ष सफल हुने बताउनु भएको छ। भ्रमण वर्ष 2020 को अवसरमा बुधबार दशरथ रंगशालामा आयोजित उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले बुधबारबाट सुरु भएको भ्रमण वर्षले नेपालको पर्यटन विकासको सन्दर्भमा उल्लेखनीय प्रगति गर्ने भन्दै भ्रमण वर्ष महाअभियानको रूपमा अघि बढ्ने विश्वास लिनुभएको छ। राष्ट्रपति भण्डारीले संसारकै उत्कृष्ट गन्तव्य सर्वोच्च शिखर सगरमाथा, बुद्धको जन्मस्थल लुम्बिनी जस्ता गन्तव्य मात्र नभएर पर्यटकले रुचाउने अन्य थुप्रै ठाउँ रहेको भन्दै पहिचानको आवश्यकता रहेको पनि बताउनुभयो।
भ्रमण वर्ष 2020 को लक्ष्य हासिल गर्न सक्ने गरी हामीले काम गर्नुपर्दछ। संसारकै उत्कृष्ट गन्तव्य सगरमाथा र गौतम बुद्धको जन्मस्थल लुम्बिनी, चितवन र अन्नपूर्ण मात्र होइन, पर्यटकहरूले अत्यन्तै चासोका साथ घुम्न रुचाउने थुप्रै गन्तव्य स्थलहरू हामीसँग छन्।
राष्ट्रपति भण्डारीले पर्यटन क्षेत्रको विकासका लागि योजनाबद्ध कार्यक्रमहरू ल्याउन नसके सम्भव नहुने पनि बताउनु भएको छ। उहाँले आर्थिक समृद्धिका रूपमा अंगीकार गरी भ्रमण वर्ष राष्ट्रिय अभियानका रूपमा सञ्चालन गरिएको भन्दै यसलाई सबै नेपाली एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
नेपालमा पर्यटन विकासको सन्दर्भमा आजबाट सुरु भएको यो अभियान सबैको सहयोग र सहभागितामा महाअभियानकै रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल संसारकै उत्कृष्ट पर्यटकीय गन्तव्य हो। हामी हाम्रा अमूल्य स्रोत र सम्भाव्यताहरूलाई मनन मात्र होइन, उजागर गर्नका लागि लागि परेका छौँ। यो राष्ट्रिय अभियानलाई सफल पार्न हामी सबै नेपाली एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ।
त्यसैगरी उद्घाटन समारोहलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालमा दिगो शान्ति स्थापना हुने वातावरण बनेको र लगानीका लागि उत्तम गन्तव्य बन्दै गएको भन्दै नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। उहाँले गौतम बुद्ध र सगरमाथाको देशमा पर्यटकको क्षेत्रमा परिवर्तन भइरहेकाले यहाँ लगानी गरेमा प्रतिफलको चिन्ता नहुने बताउनु भएको छ।
नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरेको छ। यसमा राष्ट्रिय उत्सवको रूपमा मनाउने संकल्पसहित यो शुभारम्भ गरेका छौँ। यो राष्ट्रिय उत्सवमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। पर्यटकलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ। त्यसका लागि यो सङ्ख्या र कार्यक्रम पर्याप्त छैन। त्यसैले हामीले 2020लाई प्रस्थान बिन्दुको रूपमा मान्नेछौँ। 2020ले पर्यटनको लागि राष्ट्रिय मनोविज्ञान तयार पार्नेछ। यसबाट पर्यटनको नयाँ क्षितिज उदाउनेछ। यसले पर्यटनको नयाँ बाटो र उज्यालो तय गर्नेछ। यही बाटो र उज्यालोलाई पछ्याएर 2020देखि 2030लाई पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा हामी रहेका छौँ।
मन्त्री भट्टराईले भ्रमण वर्षको अवसरमा विश्व समुदायलाई नेपाल भ्रमण गर्न निम्तो दिनुभएको छ। नेपाल घुमेर जिन्दगी रोमाञ्चक बनाउन विश्वभरका नागरिकलाई आग्रह गर्दै विश्वमा कतै नभएका प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदा नेपालमा भएको भन्दै यहाँ घुमेर जिन्दगीभर सम्झिने गरी अद्भुत अनुभव लिन आह्वान गर्नुभयो।
नयाँ वर्ष 2020 को उज्यालो बिहानी र आरम्भका साथ नयाँ आशा, उत्साह, ऊर्जा र अपेक्षाका साथ नेपाल भ्रमण वर्ष 2020 को आरम्भ भएको छ। देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ तथा संसारभरका सम्पूर्ण जनसमुदायमा म नयाँ वर्ष 2020 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु र नेपाल भ्रमणको निम्ति सम्पूर्ण विश्वका दाजुभाइ दिदीबहिनीहरूलाई निम्तो बाँड्न चाहन्छु। अबको हाम्रो बाटो उज्यालो, समृद्ध नेपाल, सुखी नेपाली हो। त्यही अभियानको एउटा कार्यक्रम हो नेपाल भ्रमण वर्ष 2020। यो अवसरमा विश्व समुदायलाई म अनुरोध गर्न चाहन्छु, नेपाल स्थायी शान्ति, स्थिरता, समृद्धि र सुशासनको बाटोमा छ। नेपालमा लगानीको उपयुक्त वातावरण बनेको छ। आउनुहोस्, नेपाल लगानीको निम्ति एउटा भर्जिन ल्यान्ड हो। नेपाल प्रकृतिको अनुपम सृजना हो। यहाँका अनुपम एवं अद्वितीय प्राकृतिक सौन्दर्यसँग रमाउन नेपाल आउनुहोस्। जिन्दगीभरको लागि मिठो अनुभव लिएर जानुहोस्।
निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद नियमावलीको नौ संशोधनको स्वागत गरेका छन्। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक खरिद नियमावली 2064 को नौ संशोधनको स्वागत गरेको हो। नौ संशोधनले व्यवसायीहरूको केही माग सम्बोधन गरेको भन्दै आन्दोलनका कार्यक्रम हालका लागि फिर्ता लिएको महासंघले जानकारी दिएको छ। सरकारले गत मङ्सिर 14 गते अलपत्र भएका आयोजनाको बाँकी काम सम्पन्न गर्न थप एक वर्ष समय दिने र ब्याङ्क क्रेडिट लाइनको समस्या समाधान हुने गरी सार्वजनिक खरिद नियमावलीको नौ संशोधन राजपत्रका प्रकाशित गरेको थियो। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष रवि सिंहले सरकारको यस कदमले रुग्ण आयोजनाहरूको बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएका व्यवसायीहरूले काम सुरु गरिसकेको बताउनु भएको छ। यस्तै उहाँले अब निर्माण व्यवसायीहरूलाई यथाशीघ्र काम सुरुवात गरी समयभित्र सम्पन्न गर्न महासंघले सर्कुलर जारी गर्ने पनि बताउनुभयो।
कुनै समस्या छ भने त्यो समस्याको निराकरण गरिदिने। अब कतिपय ठाउँमा चाहिँ त्यहाँको स्थानीय अवरोधहरू हुन्छ, त्यसमा पनि सरकारसँग सहकार्य गरेर त्यसलाई सरकारसम्म पुर्याइदिने र ती समस्याहरूको समाधान गरिदिने र ती निर्माण व्यवसायीहरूलाई अबको यो अहिले भएको नौ संशोधनले सम्बोधन गरेको बेलामा तपाईहरुले काम गर्नुपर्छ भनेर उहाँहरूलाई हामी निर्देशन पनि गर्छौँ र उहाँहरूलाई काम गर्ने वातावरण पनि सिर्जना गर्छौँ।
निर्माण व्यवसायीहरूको लापरवाहीले हाल 2200 जति आयोजना रुग्ण अवस्थामा रहेका छन्। महासंघका अध्यक्ष रवि सिंहले यदि व्यवसायीहरूले कार्यतालिका अनुसार काम सम्पन्न नगरे कारवाही गर्न सिफारिस गर्ने पनि चेतावनी दिनुभएको छ। उहाँले सरकारलाई गरेको प्रतिबद्धता अनुसार उक्त अवधिभित्र काम सम्पन्न नगरे ठेक्का तोडी धरोटी जफत गरी कानुनी कारवाही गर्न सहयोग गर्ने बताउनुभयो।
भुक्तानीको व्यवस्था नभएको कारणले काम नभएको अहिले यो सबै कुरा चाहिँ सरकारले सम्बोधन गरेर ल्याइसकेको छ। भुक्तानीको सुनिश्चितता सरकारले गरिसकेपछि त्यसपछि पनि काम नगर्ने कन्ट्र्याक्टरलाई चाहिँ हामी महासङ्घले उहाँहरूलाई सहयोग गर्न सक्दैनौँ। त्यसपछि हामीले उहाँहरूलाई कारवाही नै गर्नुपर्छ भनेर त्यो कठोर कदम पनि हामीले चाल्न बाध्य हामी हुन्छौँ।
महासंघले यसअघि 25 बुँदे माग सहित आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको थियो। महासंघले 23 बुँदे माग भने यथावत रहेको पनि जनाएको छ। साताको चौथो दिन शेयर बजारमा सुधार आएको छ। बुधबार नेप्से 3.47 अङ्कले बढेर 1169.50 अङ्कमा पुगेको छ। आज 176 कम्पनीको 11,75,313 किता सेयर 37,29,88,301 रुपैयाँमा कारोबार भएको छ। आज कारोबारमा आएका 12वटा समूहगत उपसूचकमध्ये 8 सूचक उकालो लागेको छ भने 4 सूचक ओह्रालो लागेको छ। नेप्सेमा सुधार आएको दिन आज ओरिएन्टल होटलका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। कम्पनीको सेयर 2 करोड 95 लाख भन्दा बढीमा कारोबार भएको छ। साथै तारागाउँ होटलका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। होटलले 9.36% सेयर मूल्य कमाएका छन्। त्यसैगरी गुडविल फाइनान्सका लगानीकर्ताले 5.79% सेयर मूल्य गुमाएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्यका साथ भ्रमण वर्षको भव्य उद्घाटन। पर्यटकलाई आकर्षित गर्न सरप्राइज गिफ्टको समेत व्यवस्था। पर्यटन क्षेत्रको विकासका लागि भ्रमण वर्ष महाअभियानको रूपमा अघि बढ्ने राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास। योजनाबद्ध कार्यक्रमहरू ल्याउन नसके सम्भव नहुने तर्फ सचेत। र निर्माण व्यवसायद्वारा सार्वजनिक खरिद नियमावलीको नौ संशोधनको स्वागत। रुग्ण आयोजनाहरू एक वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता। काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने बाचा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।